नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल।
यो हो काठमाडौँ, देशको राजधानी। नेता, कर्मचारी, विद्यार्थी, सर्वसाधारण, व्यापारी लगभग लगभग 40 देखि 50 लाख जनसङ्ख्या बस्छन् यहाँ। त्यति मात्र होइन, देश विकासको लागि सम्पूर्ण शक्तिहरू यही ठाउँमा केन्द्रित छन्। अनि यी पाँडेबा गाउँबाट काठमाडौँ आएका, भान्जाले काठमाडौँ घुमाइदिन्छु भनेपछि पशुपतिको यात्रा सिद्राको व्यापार। उनी निकै खुसी हुँदै काठमाडौँ घुम्न आएका छन्।
ए बाबु, यो काठमाडौँ नै हो?
यो काठमाडौँ नै हो बाजे।
होइन, मलाई त मरुभूमिमा छु जस्तो पो लाग्यो त। यतिको धुलो त सारा मरुभूमिमा पनि हुँदैन होला ल। पहिला म 2027 सालमा काठमाडौँ आउँदाखेरि कति राम्रो हराभरा स्वच्छ काठमाडौँ थियो। अहिले हेर त, त्यही जताततै धुलो धुवाँ जाम खतम भएछ हो काठमाडौँ त, होइन? खै त भान्जा कतिखेर आउने हुन्? साह्रै सकस पो भयो त मलाई। भित्ती, तिमीहरू पनि काठमाडौँमा? कता हिँड्या तिमीहरू?
आप्पै, सोल्टी पनि काठमाडौँमा? अनि सोल्टी चाहिँ किन काठमाडौँमा नि?
म त यहाँ भान्जालाई भेट्न आएको। मेरो भान्जो यहीँ लिन आउँछु भनेका छन्, त्यही भएर कुरेर बस्या नि म, होइन?
हामी पनि कुखुरा पालनको लागि चाहिँ मन्त्रीसँग कुरा गर्न आएको के सोल्टी। नेपाल सरकारले अनुदान दिन्छ अरे के। ओके सोल्टी।
हस्, हस्, ल। ल, बल्यो।
हेलो।
हेलो मामा, कहाँ हुनुहुन्छ तपाईँ? खोइ मैले त देख्दै देख्दैन त तपाईँलाई त।
भान्जा, मलाई तिमीले जहाँ बस्नु भनेको थियौ म त्यही बोर्ड मुनि आएर बसिराखेको छु। हेलो हेलो भान्जा, डाम्नो बोल न हो।
मामा,
भान्जा।
अनि के हालत बनाएको त यस्तो, कसरी चिन्नु त अनि?
डाम्ना, मैले बनाएको हो यस्तो हालत। यो सडकमा गुड्ने मोटरले जम्मै धुलो उडाएर यस्तो बनाइदियो। कति ढिला गरेको मलाई लिन आउनलाई। खोइ
अघि नै त आएको थिएन, चिन्दै चिन्दैन त के गर्नु त मैले?
हिँड जाम।
जाम।
खोइ बाइसाइकल?
उता राखेको छु, जाम।
ल जाम हिँड। भान्जा, यही हो तिम्रो बाइसाइकल?
हजुर। अँ, मेरो बाइक यही हो।
अनि तिम्रो अफिस चाहिँ कहाँ हो नि भान्जा?
त्यही तपाईँ बसेको पछाडि त हो नि, नजिकै हो के।
पछाडि? अब भान्जा, तिम्रो कोठामा लाँदाखेरि चाहिँ मलाई काठमाडौँको धुलो नउड्ने गल्लीहरू हेरेर बाटो हेरेर लैजाऊ है बाबु।
हजुर। होइन, यो काठमाडौँमा धुलो नउड्ने बाटो कहाँ छ र मामाजी? ल हिँड्नुहोस् जाम अब।
राम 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 राम। होइन, यो काठमाडौँ हो कि धुलो माडौँ हो? होइन ए भान्जा, यो काठमाडौँका मान्छे कसरी बाँच्या छन् हँ? तिमी चाहिँ उहाँ गाउँदेखि के खान आएको नि यहाँ?
के गर्नु मामा, अब गरी खान भनेर अर्घाखाँचीबाट काठमाडौँ आइयो, धुलो र धुवाँ खान आयो जस्तो भइरहेछ।
लु राम्रै रहेछ भान्जा, आयु घटाउने उपायदेखि के पनि होइन यो। अब भन्नु उसो होइन भान्जा, काठमाडौँको धुलोले गर्दा जिउ पनि साह्रै चिलायो। जनै फेर्ना करले वर्ष दिनमा एकचोटि चाहिँ जिउमा पानी खन्याउने गरेका थिएँ। अब ननुहाइकन सुख नपाउने भइहाल्यो भान्जा। लु त 3-4 बाल्टी चाहिँ पानी तताइहाल त।
अब के को पानी तताउनु नि, के को नुहाउनु नि, यहाँ पानी खान त किनेर खानुपर्छ। मामा पनि।
त्यसो भए अब म यो चिलाउने ढाड लिएर त्यत्तिकै सुत्नु यहाँ धुलो बोकेर।
तपाईँ नआत्तिनुहोस्, म बन्दोबस्त गर्छु। एकैछिन है मामा, बस्नुहोस्।
होइन, के बन्दोबस्त गर्न लाए फेरि भान्जाले? काल दिदीको एउटा मात्रै छोरो भान्जो, मामा भनेपछि त हुरुक्कै हुन्छन् नि। केही व्यवस्था गर्छु भनेर त गइरहेछन्। पक्कै पनि मामालाई नुहाउनको लागि चाहिँ पानी किन्न गएका हुनुपर्छ। ल ए बन्दुक,
भ्याकुम क्लिनर मामा। के गर्नु मामा, आफ्नो त यस्तै हो। अब दिनभरि काममा गयो अनि घरमा आयो, यही भ्याकुम क्लिनरले धुलो तान्यो अनि भुत्रुक्क सुत्यो।
अनि भान्जा धुलो त अब निखारिने भइगयो, अनि खानु पर्दैन।
अब दिनभरि धुलो खाएपछि किन खानु पर्यो र? ल म नुहाए जत्तिकै गरेर सफा गरिदिन्छु, चिन्ता नगर्नु। यी टन्नै धुलो जम्मा भएछ मामा। काठमाडौँमा धुलो हुनुको पनि एउटा फाइदा छ नि।
होइन, के फाइदा हो र भान्जा त्यस्तो?
मामा, यो धुलो जम्मा गरेर मैले गमलामा खुर्सानी रोप्ने गरेको छु। 4-5वटा गमलामा लटरम्म खुर्सानी फलिरहेछन्।
बडो मलिलो हुँदो रहेछ यो धुलो त।
अब मलिलो त भइहाल्छ नि, कुकुरले मुत्या माटो कम त मलिलो हुन्छ। आमामामा जाडो, उहाँ वीरगन्जतिर जाडोले 3 जना मरे रे भन्ने खबर सुनिएको थियो। म पनि काठमाडौँतिरै सिद्धिन्छु कि क्या हो जाडोले। मुर्खु भन्ज्याङमै मर्न पाएको भएदेखि तैतै आफू जन्मेको ठाउँको नाउँ आउँथ्यो। काठमाडौँमा मरिने भइयो भने त बर्बादै पो हुन्छ त।
मामा, जाडो त साह्रै छ, म अब अफिसतिर जान्छु। अब तपाईँले जाडो आउन्जेलसम्म यहाँभित्र सिरक ओढेर बस्नुहोला, बाहिर घाम लागेपछि अनि घाम ताप्न निस्किनु होला है।
अफिस होइन, कस्तो खालको अफिस हो भान्जा तिम्रो?
हाम्रो ग्रिन सिटी प्रतिष्ठान भन्ने सरसफाइ सम्बन्धी काम गर्ने अफिस छ के मामा। हामी प्रत्येक शनिबार बिहान चक्रपथ सरसफाइमा निस्किन्छौँ के मामा। हामी काठमाडौँको मुहार फेर्ने अभियानमा छौँ के मामा। ल म लागेँ।
नाप्यौ, बेलुका आउँदा आफ्नै मुहार फेरिएर चिनिन सक्नु भएर आउँछौ, फेरिहाल्यौ नि काठमाडौँको मुहार। ड्याम्नाहरू अनेक सुन्नुपर्छ।
मन्त्रीलाई भेट्न आउँदाखेरि यही हो हुलिया?
अब गाउँबाट चाहिँ हामी पुरै चिटिक्क परेर हिँडेको है मन्त्रीज्यू। काठमाडौँमा चाहिँ पुरै धुलोको होली चलिरहेको रहेछ के, पुरै फाँक बनाइदियो के। मन्त्रीज्यू, यो धुलोलाई चाहिँ राष्ट्रिय रङ घोषणा गर्न मिल्दैन?
जिग्री बरु मलाई एउटा आइडिया फुरी नै सक्यो नि, मेरो शरीरमा मकै खेती गरौँ बरु।
भर्ता नबोल, तिमीलाई दिएको टाइम मैले यही हो।
अब हिँडेको त टाइममै हो नि, यत्रो टाइम लाग्यो त जामले गर्दा के गर्नु? बिहानै 4 बजे आउनु पर्ने रहेछ है।
ए भाइ, हामी पनि हिँड्छौँ त खोइ, टाइममै पुग्छौँ। तिमीहरूलाई मात्र धुलो हुने, तिमीहरूलाई मात्र जाम हुने, मन्त्रीज्यूसँग कुराकानी गर्ने तरिका त्यही हो तिमीहरूको?
ठुला मान्छेहरू बोलिरहेको ठाउँमा बिचमा प्याच बोल्ने त पाण्डु चाहिँ को?
यो स्वकीय सचिव हो, मेरो जेठो छोरो।
तपाईँ पो चिल्लो गाडीमा भइकिन हुन्छ त, पैदल हिँड्नु त अनि थाहा पाउनुहुन्छ।
मुख सम्हालेर बोल। मन्त्रीज्यूसँग कसरी कुराकानी गर्ने पहिला त्यो सिकेर आऊ।
के कामले आएको रे त?
हामी चाहिँ कुखुरा पालन गर्ने प्लानिङमा छौँ कि, अनि यो नेपाल सरकारले चाहिँ अनुदान दिन्छ अरे नि त, त्यही कुरा गर्न आएको के तपाईँसँग।
कोही कुखुरा पालनको लागि भनेको छ, कोही गाई पालनको लागि भनेको छ, कोही कृषि फर्मको लागि भनेको छ। भोट दिने जति सबैको काम गरेर सक्छु मैले, अरू मेरो काम हुँदैन। देश बनाउने काम छैन मेरो। तिमीहरूको वाहियात कुरा सुन्ने समय छैन मेरो, मिटिङको टाइम भइसक्यो, म हिँडेँ।
जिग्री बरु हाम्रो काम बन्यो।
मेरो भाइ त नबोल ल, तँलाई बरु म काठमाडौँको गुदपाक खुवाउँछु है। ओके।
ए के गरेको यो?
सरी है बा, खोला फोहोर फालेको हजुरलाई पो लाग्यो।
ए अनि बाबु, यो घर तपाईँको आफ्नै हो?
आफ्नै हो।
कति लगानीमा बनाउनु भयो?
2 करोड जति लाग्यो हजुर।
ए अनि यो गाडी आफ्नै हो?
आफ्नै हो हजुर।
कति हाल्नुभयो गाडीको?
50 लाख हजुर।
अनि जामना 2 करोडको घरमा बस्ने, 50 लाखको गाडी चढ्ने, फोहोर चाहिँ खोलामा फाल्ने।
बा गल्ती भयो मेरो, अब आइन्दा मैले यस्तो किसिमको फोहोर फाल्ने छैन हजुर।
अबदेखि म यो टोलमा बसुन्जेल खोलामा फोहोर फाल्नु भयो भनेदेखि तपाईँलाई सामाजिक बहिष्कार कसरी गर्नुपर्छ भन्ने कुरो त्यो मलाई थाहा छ। खोलोमा फोहोर फाल्छ यार।
फालौँ न, कतिखेर फोहोर फाल्नुहुन्छ भनेर च्याप्प समाउनको लागि म यहीँ बसिराखेको छु। फालौँ फालौँ। थाहा होला नि जाम्ना, सामाजिक बहिष्कार। फालौँ। ल, खोलामा फोहोर फाल्ने। म यो टोलमा छौन्जेल कसले फोहोर फाल्दो रहेछ हेरौँ त। यो टोल पुरै सफा हुन्छ अब, होइन? ओइ कता?
म जहाँसुकै जाऊँ तँलाई के मतलब भयो?
के मतलब? के मतलब भने मलाई पनि के मतलब? बाल मतलब, छु मतलब। जाम्ना।
हाम्रा पनि त आफ्नै समस्या छन्। फोहोर फालो सामाजिक बहिष्कार भनिएला भन्ने डर, नफालो यसरी चाहिँ घरभित्र राखिरहने फोहोर।
बोरो, मलाई त काठमाडौँवासी जतिको राष्ट्रप्रेमी मान्छे कोही पनि लागेन। सबै मान्छे शिरदेखि पैतालासम्म देशको माटो बोकेर हिँड्दा रहेछ।
जसलो मोसनमा भन्नुपर्दा नि कुखुरा पालनको लागि खजाना त यहाँ छ कि क्या हो?
यो सुटकेस हाम्रो हो, अघि नैदेखि हामीले देखेको। कहाँ लिएर जान लागेको?
बाटोमा भएको सुटकेस जसको पनि हुन सक्छ नि यार।
ए आमा हो, बोरोहरू, यो त भलिबल खेल्ने ठाउँ पो रहेछ त।
चुप लाग आपे, रेस्लिङ खेल्ने ठाउँलाई भलिबल खेल्ने ठाउँ अरे।
ओ पाण्डु हो, यहाँ आफूले कुखुरा पालन हुने भयो नि त।
बोलौँ।
हजुर,
बेलुका ठमेल जाने भने होइन?
हो।
गुदपाक।
Full stop.
बुवा, के हुन्छ तपाईँलाई भन्नुहोस् त?
मलाई के हुन्छ भन्ने कुरो थाहा भएको थियो भनेदेखि म हस्पिटलमा आउँथेँ। मलाई के हुन्छ भन्ने कुरो त डाक्टर भएपछि पत्ता लगाउनु पर्यो नि जाँचेर, होइन? के छु?
बुवा, चुरोट पिउने गर्नुभएको छ?
छ र, छ भने सल्काइदिउँ। फेरि यो त अस्पताल, अस्पतालमा मिल्छ र तान्न?
मैले त्यस्तो भने होइन। धुम्रपान र मद्यपान त गर्नै हुँदैन बुवा, यसले त सिद्ध हुन्छ। चुरोट खाने बानीले तपाईँको छाती दुखेको हो कि भनेर सोधेको।
ए डाक्टर, चुरोटले गर्दा होइन मेरो छाती दुखेको। चुरोट भन्दा सयौँ गुणा हानिकारक धुलो र धुवाँ छ काठमाडौँमा, त्यसले गर्दा चाहिँ मेरो छाती दुख्या हुन सक्छ।
एउटा एक्सरे गरेर हेरौँ त।
ए भान्जा, म यो के सुन्दैछु? ए डाक्टर, एक्सरे गरेपछि त फोटो आउँछ होइन? यो काठमाडौँको धुलो र धुवाले मेरो छाती पुरै ढाकेको छ। के फोटो आउँछ र एक्सरे गर्नु बाबु? नगर्ने म त एक्सरे।
ग्यास्ट्रिकले पनि यस्तो समस्या हुन्छ कहिलेकाहीँ। के खाने गर्नुभएको छ?
अब बाबु उहाँ गाउँमा हुँदा त मारी गुन्द्रुक र ढिँडो खाइन्थ्यो। काठमाडौँ आएदेखि त यो धुवाँ र धुलोले पुरै छाती र पेट डम्म भएको छ। के रुच्छ र खानु?
अब एक्सरे गर्न नि मान्नुहुन्न। अब यसो गरौँ, एक दुई दिन तपाईँ मर्निङ वाक गरेर हेर्नुहोस्।
मर्निङ वाक जानु छैन मलाई त्यस्ता मर्निङ वाक सनिङ वाक। यस्तो काठमाडौँको धुवाँ र धुलो भएको ठाउँमा मैले मर्निङ वाक गरेँ भने मेरो हालत के हुन्छ? बरु मलाई सिधै आर्जे घाटमा लगेर राख्ने हुन्छ बाबु। ए भान्जा, मलाई खुरुक्क आजै बेलुकाको नाइटो बसको टिकट काट्यो, म आजै गुल्मी जान्छु।
हजुर।
बस्दिनँ यो गिद्धै गिद्धको सहरमा म।
के गरे यो?
है चुप, कहाँ के होइन होइन, हामीले जता जता भन्छौँ त्यतै त्यतै हिँड्ने त, बुझिस्?
कहाँ लिएर आएको मलाई यो?
बन्दुक निकाल।
बन्दुक होइन बरु यसलाई त ढुङ्गै काफी छैन।
यो मर्ने बेला हरियो काँक्रो जस्तो यो नगर्नु होला। यो मन्त्री पद आज हो कि भोलि हो थाहा छैन, नयाँ मन्त्रीमण्डलले मान्छ कि मान्दैन। ल राखिदिएँ है मैले।
सुन्छु न हजुर, बाबु यस बेलासम्म घरमै आएको छैन, फोन पनि अफ छ त्यसको। अब हजुरलाई मतलबै छैन, खालि फोनमै झुन्डे पुग्छ।
हो र?
होइन है हजुर, हजुर त चुपचाप लागेर बसिरहेको छ, खोज्नु ओर्नु पर्दैन भनेर चिन्ता छैन हजुरलाई?
कति आत्तियो कि आइहाल्छ नि, साथीभाइसँग कहीँ घुम्न गएको होला।
आउँछ भन्दा भन्दै यत्रो दिनभरि बितिसक्यो, कहाँ गयो होला, के खायो होला? लु नि हजुर, के पत्ता लाग्यो त?
खै फोनै उठाइराखेको छैन कसैले नि।
पक्कै पनि मेरो छोरालाई कुन चाहिँले किडन्याप गर्यो।
अब छ नि म आधा घन्टा चाहिँ ऊ त्यहाँ गएर बस्ने, बुझिस्? है
यहाँ दायाँ बायाँ मात्र गरिस् भने ढुङ्गो यही ढुङ्गोले हानिदिन्छु।
के हस् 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 हस्।
बाबु, हेर धुलै धुलो, फेरि खोकी पनि लागेको छ। ए फटाओ, किन बनायो तिमीहरूले यस्तो मेरो छोरालाई?
ए फटाओ, के गरे यस्तो?
लगभग 40-50 लाख काठमाडौँवासीको हालत यस्तै छ नेताज्यू। अहिले आफ्नो छोरो यो हालतमा देख्दा माया लाग्यो। चिल्ला गाडीमा हिँडेर जनताको समस्या थाहा हुँदैन मन्त्रीज्यू, पैदल हिँड्नुपर्छ। अब पनि तपाईँहरूले नि यो काठमाडौँलाई सफा बनाउनु भएन भने काठमाडौँको धुलोसँगै तपाईँलाई पनि हामी बढारिदिन्छौँ। ओ पाण्डु, काठमाडौँमा धुलो रहेछ कि रहन्छ?
रहेछ।
That's it भाइ।
छोरा।
बुवा, धन्न म नेताको छोरा भएर मात्रै यो देशमा जनता भएर बाँच्नु त साह्रै गाह्रो रहेछ।
ए भाइ हो, स्याबास, वेल डन। यी नेताहरूलाई यस्तै गर्नुपर्छ।
ओ दुजु, तपाईँ एकचोटि यहाँ तल आउनु त।
सिक्री गोरु, यसलाई पनि किडन्याप गर्ने त होला नि होइन?
मेरो भाइ, त नबोल ल, तँलाई म मोमो खुवाउँछु ल भाइ।
किन भाइ?
अनि के हो दुजु, वेल डन भनेर मात्रै हुन्छ? घर वरिपरिको यो फोहोर चाहिँ उठाउनु पर्दैन?
ए यो फोहोर? यो फोहोर त यस्तै हो, यो कहिले बागमती सरसफाइ भन्छन्, कहिले चक्रपथ सरसफाइ भन्छन्, हप्ता एक दिन आउँछन् उठाएर लैहाल्छन् नि, त्यही भएर सफा नगरेको।
अरूको मुख ताकेर आफ्नो घर अगाडिको फोहोर नउठाउने तपाईँहरू जस्ताले गर्दा पनि यो काठमाडौँ फोहोर भएको रहेछ। खुरुक्क घर अगाडिको फोहोर उठाउने, that's it. यो देश र काठमाडौँको यो हालत हुनुमा चाहिँ नि तपाईँहरू जस्ता जनताको पनि हात छ। कमसेकम घर अगाडिको फोहोर त आफै उठाउनुहोस् यार।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जनता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल